Hello friends, welcome to my YouTube channel Ajay Physics Wallah. आज हामीले फेरि एउटा सिम्पल हार्मोनिक मोसन भन्ने च्याप्टरमा नयाँ यो सिम्पल पेन्डुलम, यो एकदमै इम्पोर्टेन्ट हो एक्जाम पोइन्ट अफ भ्यूको लागि र यो प्लस टू र डिप्लोमा लेभलको लागि। So let's start simple pendulum. Simple pendulum हेर्नु, अब सिम्पल पेन्डुलम भनेको के हो भने जस्तो कुनै एउटा हेभी मेटलको बब हुन्छ, त्यसलाई मेटल बब भन्छ, त्यसलाई हामीले धागोमा झुन्ड्याउने र त्यसलाई ओसिलेट गराउने, त्यसैले हामी सिम्पल पेन्डुलम भन्छौँ। So a simple pendulum is a heavy metal bob suspended from a rigid support by means of an inextensible, flexible and light string. एउटा धागोबाट हामी त्यो बबलाई इनएक्सटेन्सिभ, जसलाई हामी एक्सटेन्ड गर्न सक्छौँ, फ्लेक्सिबल हुन्छ र हल्का, लाइट भनेको हल्का स्ट्रिङबाट त्यसलाई झुन्ड्याएको हुन्छ। सपोज यो मेटल बब हो। अब यो मेटल बबलाई यसलाई हामी जब यसलाई मिन पोजिसनमा भन्छौँ, यहाँबाट जब हामी यता लैजान्छौँ र छोडिदिन्छौँ त यो के गर्छ, यसरी मिन पोजिसनको रेफरेन्समा यो ओसिलेट गर्छ। सो हामी सपोज गरौँ लेट एट एनी इन्स्ट्यान्ट यहाँ छ बब अनि यो यसरी ओसिलेट गर्न थाल्छ। सपोज यो पोजिसन ए हो, यो पोजिसन बी हो, अनि यता पनि यसरी ओसिलेट गर्न थाल्छ। एङ्गल अफ इन्क्लिनेसन यो भर्टिकलदेखि थिटा हो। अब यो यसरी ओसिलेट गर्छ। यो लेन्थ अफ पेन्डुलम एल भयो। अब यो पोइन्टमा के हुन्छ त वेट जहिले पनि बडीको भर्टिकली डाउनवर्ड एक्ट गर्छ। त यहाँ वेट के हुन्छ, vertically downward mg vertically downward act गर्छ। त यो वेटलाई हामीले दुईटामा रिजल्भ गर्न सक्छौँ। यो यताको हुन्छ mg cos theta, जसले के गर्छ भने टेन्सनले ब्यालेन्स गर्छ, टेन्सन mg टेन्सनले ब्यालेन्स गर्छ mg cos थीटालाई, वेटको cos कम्पोनेन्टलाई, यो पनि थीटा नै हो। यताको हुन्छ mg sin theta, यो वेटको साइन कम्पोनेन्ट mg sin थीटाले के गर्छ, पेन्डुलमलाई आफ्नो ओरिजिनल पोजिसनमा तानेर ल्याउँछ। So let a simple pendulum of mass m is suspended from a rigid support O, यसलाई हामी O भनौँ, with the help of a string of length L. Let pendulum is at B at any Instant, the weight mg of pendulum B can be resolved into two components. दुईटामा हामीले यसलाई mg लाई दुईटा कम्पोनेन्टमा, एउटा mg cos theta which balances the tension in the string and mg sin theta which brings the pendulum back to original position. एक नम्बरमा mg cos theta which balances tension T in the string and mg sin theta which brings the pendulum back to its original position. So net force जसले पेन्डुलमलाई ओरिजिनल पोजिसनमा तानेर ल्याउँछ त्यो के भयो? Mg sin theta. So the resultant भनौँ नेट भनौँ एउटै कुरा हो। Resultant force which brings the pendulum back to its original position is given by F is equal to mg sin theta. एउटा कुरा यहाँ हामीले के भन्नुपर्छ भने यहाँदेखि यहाँसम्मको डिस्प्लेसमेन्ट A देखि B सम्मको डिस्प्लेसमेन्ट x हो। त यहाँ के लिनुपर्छ हामीले, जस्तो यो डिस्प्लेसमेन्ट उतातिर छ तर यो वेटको यताको कम्पोनेन्ट जुन mg sin theta जुन यता लागिरहेको छ दुईटाको डाइरेक्सन अपोजिट छ, त्यसैले यहाँ हामीले माइनस राख्नु पर्यो। माइनस किन? Force and displacement are in opposite direction. So here negative sign indicates that force F and displacement x are in opposite direction. अब यहाँ यो resultant force Newton second law of मोसनबाट F is equal to के हुन्छ? MA। MA is equal to भयो माइनस mg sin theta. अब A के हो? Where A is the acceleration of motion of the pendulum. So MM cancel भएपछि यहाँ के भयो? A is equal to minus g sin theta. A is equal to minus g sin theta. अब यो के हुन्छ, हामीले यो पेन्डुलमको प्र्याक्टिकल गर्दा पनि के हुन्छ, यो डिस्प्लेसमेन्ट जुन हुनुपर्छ त्यो सानो हुनुपर्छ, not more than 4 degree भन्दा बढी हुनु भएन। त्यो गर्यो भने के हुन्छ, एयर रेसिस्टेन्स बढी हुन्छ, एरर आउँछ। त्यसैले यो एङ्गल धेरै सानो हुनुपर्छ। अब सानो भएपछि के हुन्छ, सानो एङ्गलको केसमा साइन थिटा थिटा बराबर नै हुन्छ। So since theta is small, यहाँ since theta is small, therefore sin theta is approximately equal to theta. Therefore A is equal to यसको भ्यालु हाम्रो कति हुन जान्छ, sin theta को भ्यालु यो ट्रायंगलमा यस्तो यो सानो भएपछि यो यसमा लगभग पर्पेन्डिकुलर नै हुन्छ र साइन थिटाको भ्यालु के हुन्छ? P by I यो h means x by L, x by L। यो भ्यालु यसमा पुट गर्ने। So equation 1 becomes A is equal to minus g into x by L। यहाँ लेखौँ माथि। अब यो मोसन पनि सिम्पल पेन्डुलमको मोसन पनि सिम्पल हार्मोनिक हो भनेर हामीले यहाँ देखाउनु पर्छ। सिम्पल हार्मोनिक हुनलाई के हुनुपर्छ? Acceleration directly proportional to displacement र acceleration is opposite to the displacement, त्यो दुइटै भयो भने सिम्पल हार्मोनिक हुन्छ। यहाँ पनि के छ भने यो जी र एल कन्स्ट्यान्ट छ। So since g and L are constant, यसलाई हामी 2 भनौँ equation. So from equation 2 we see that acceleration is directly proportional to x, x is the displacement, and negative sign indicates that acceleration is opposite to the displacement. Hence, the motion of simple pendulum is simple harmonic. Simple pendulum को मोसन के हुन्छ? सिम्पल हार्मोनिक हुन्छ। अब यसको हामीले निकाल्नु पर्ने के हुन्छ? Time period, frequency. So time period को फर्मुला के हो भने कुनै सिम्पल पेन्डुलम, कुनै body simple harmonic motion execute गर्छ भने त्यसको टाइम पिरियड जेनरल फर्मुला के हुन्छ? The time period of a body executing SHM is given by t is equal to 2 pi root under displacement upon acceleration root under. यो हामीले जेनरल फर्मुला, यो हामीले योभन्दा पहिलाको भिडियोमा यो गरेका छौँ, त्यहाँ हेर्न सक्नुहुनेछ। यसको डेरिभेसन हामीले गरेका थियौँ। त डिस्प्लेसमेन्ट भनेको यहाँ x हो, so 2 pi into x by a, displacement by acceleration. यसबाट हामीले x by a को म्याग्निच्युड लियो भने, यहाँबाट x by a को म्याग्निच्युड लियो भने कति हुन्छ? यो x by a L by g, magnitude मात्रै, यो माइनस हटाइदिने हैन। यो कति हुन्छ? 2 pi into L by g को रुट अन्डर। यो भयो, this is expression for यो इक्वेसनबाट लिएको हामी x by a को भ्यालु माइनस हटाइदियो किन यो म्याग्निच्युड मात्रै हामीले लिएको छौँ हैन। So this is expression for time period of simple pendulum. This is expression for of a simple pendulum. यसको फ्रिक्वेन्सी निकाल्नु पर्यो भने also frequency F is equal to हुन्छ 1 by T, therefore F is equal to के हुन्छ? यसैको उल्टो 1 upon 2 pi अनि G by L. So this is expression for Time period, sorry, frequency of simple pendulum. This is expression for the frequency of a simple pendulum executing simple harmonic motion. यति हामीले यो भिडियोमा गरेको छौँ। यो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गर्नुहोला। धन्यवाद।